हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ चिसो लागेर होइन, पुरै घाँटीहरू पनि दुखिरहेको छ अलिअलि। अनि के अनुहार पनि मेरो सुनिरहेको जस्तो भइरहेछ क्या साथीहरू आज चाहिँ। अनि अहिले चाहिँ बिहान 7 बजिसकेको छ, म चाहिँ खाजा खाइरहेको छु। खाजा खाना रेडी, खाइहालेको चाहिँ छैन, अब चाहिँ खाने हो। अनि त्यो रोटी कोदोको रोटी हो, इस्कुसको अचार, एक टुक्रा सुकुटी पनि पोलेको नि त मैले। अनि यो चाहिँ चन्दाको अचार, अनि तातो पानी खाजा खाने हो। अनि फेरि कोदो टिप्नु जाने खाले। मैले कोदोको रोटी धेरै मनपर्छ लाग्दैन। हुन त मलाई मन नपर्ने केही नै छ र होइन, सबै कुरै मनपर्छ, तर कोदोको रोटीहरू धेरै मनपर्छ त। म चाहिँ जहिले बनाएर खान्छु, अरूहरू चाहिँ खानुहुन्न नि त खासै, खासै भन्दा पनि खानै हुन्न नि। अनि म चाहिँ कोदोको रोटी बनाएर खान्छु, अरूहरू चाहिँ के के खाजा खानुहुन्छ खानुहुन्न। अनि घाम पनि लाग्नु पऱ्यो साथीहरू, पुरै धुम्मिरहेछ होइन। मैले अलिकति गुन्द्रुक बनाएको थिएँ कि, अब त्यो गुन्द्रुक सुकाउने बेला हुन लागिसक्यो, सुकाउने हो। अनि घाम नलागेपछि अलिकति बनाएको गुन्द्रुक पनि बेपत्तै भयो, के गर्ने होला। हातमा पनि कालो लागेछ, मेरो हातलाई चाहिँ इग्नोर गरिदिनु होला। यस्तो छ नि त, आगोहरू घचेर्दाखेरि दाउराहरू लाउँदाखेरि कालो लाग्दिहाल्छ। मेरो रोटी पकाउने कराई चाहिँ यही हो। अब पातमा पकाउँछु नि त म चाहिँ, पातमा उयो गरेर अनि त्यसमा तताउने। पहिला त्यो दुध तताउने कराई थियो नि त पहिला, त्यसपट्टिको त्यो समाउने खुस्केपछि मैले चाहिँ के के तताउनु भनेर दुध तताउने भनेर कालो भएको क्या, कस्तो नराम्रो फोहोर होइन नि त। ड्युटी लाग्यो साथीहरू, ड्युटी लाग्यो। के साह्रो चिसो भएको यो। अनि पुरै अँध्यारो अँध्यारो होइन, देख्न सक्नुहुन्छ के साह्रो अँध्यारो, त्यहीँको त्यही मान्छे नदेखिला जस्तो तुवालो लागेको छ। क्यामेरामा फेरि अलिअलि उज्यालो देखिन्छ त फेरि, के भएको? म चाहिँ कस्तो आज के भयो साथीहरू, अनुहार कस्तो सुनिरहेको छ जस्तो लागिरहेछ, लागिरहेको छ होइन, सुनि पनि रहेको छ, तर कस्तो आँखा पनि दुख्ला दुख्ला जस्तो भइरहेछ, त्यो आँखाको गेडाहरू सबै देखिरहेछ। अनि खै के भएको, टाउको पनि दुख्ला दुख्ला जस्तो भएको छ, के हुनलाई हो होइन, चिसोले हो कि। अनि यो चाहिँ के सिउडी होला सायद, यो पुरै काँडै काँडा काँडै काँडा छ होइन, चोप पनि आउँछ टक्कैसँग। अनि यो चाहिँ ठुलो झाङ छ क्या हाम्रो बारीमा यहाँनिर। अनि एउटा के विश्वास पनि छ भने साथीहरू होइन, यो रोप्यो भने चाहिँ घर वरिपरि रोप्यो अथवा चट्याङ पर्दैन अरे भन्ने पनि छ। हाम्रो घर छेउमा पनि छ, हाम्रो घर छेउमा पनि छ, तर पोहोर चट्याङले होइन, सोलरको प्यानलहरूले उडाएर लगिदियो। आइ के हो के होइन, यो रोप्यो भने चाहिँ चट्याङ पर्दैन, चट्याङ झर्दैन भन्ने एउटा भनाइ थियो होइन साथीहरू। तर हाम्रो घर छेउमा छ, तर पोहोर घरमा के परालको साह्रो घरमा चट्याङ परेर चट्याङले हानेर हाम्रो सोलरहरू सबै उडाइदिएको पनि छ। अनि त्यस्तै छ होइन साथीहरू। अनि शीत पुरै लपक्कै लटरम्मै छ। यहाँ कसरी टिप्ने होला कोदो भन्ने पनि छ। यस्तो लेपेक्कै शीत छ। कोदो उठेको भए पो उठेर टिप्ने पनि हुन्थ्यो। यस्तो सुतेको कोदो छ, बस्यो भने सबै चाक भिज्छ। के गर्ने होइन, समस्या यही छ साथीहरू। हामी चाहिँ खाजा खान लागेको साथीहरू। आमामा, इस्कुसको खाजा उसिनेर।
नास्ता होइन मान्पा।
इस्कुसमा नि गाँसको मात्रै छ।
मिठो चाहिँ मिठो छ को। ए बाखामा।
राइला वामा बाउन रुबामा।
को साइला?
राज।
कता?
घर।
उसको कुखुराहरू त्यो?
साइला।
त्यो बेचेर खर्च होला लाँदैथ्यो।
हो ल। पानी नल्याएको?
स्कुलमा पानी आउँदैछ होला भनेर पानी नल्याए, पानी त नघाँसीको रहेछ आज। त्यतिकै त। मैले पनि उता बस्नु पनि त्यही।
उता पहिला दिन्छु।
त भुपेमा चोकमेटमा पर्ने खुकुपाका त लुङ्गो ढिसा निको ढङ्की दुङ। नेपा चाहिँ ठोङ्मला पो म पुग्साको वारी ढाँसी जान्छ होला त्यसै।
म चाहिँ घरमा पनि खाजा खाएर आएको।
यहाँ चाहिँ सुकुटी हो त।
सुकुटी हो कुन चाहिँ आमा? लु रहेछ खाना लिन्छ।
है, फोन गर्नु ल।
पानी ल्याउनु लाउनु, पानी यसमा।
कुन्ती चाहिँ जेठो हुने।
वास्ता गरिन साँच्चीको त्यो अचम्म कस्तो जनजाति कार्ड चाहिँदैछ हो, मतलब हामी के अचम्म त्यस्तै भनेर अब त हरेक चाहिनु पनि थाल्यो।
सरनै।
कति ठुलो ठुलो करेला साथीहरू।
उसो चाहिँ मान्छे आउन करेला न उम्पुम। पखरा उस्तो।
कन्या रसाङ सुङा त हुनु
अलि दुङ्गु।
सुक्सिँदै।
त्यस्तै साथीहरू, हामी चाहिँ मेलादेखि आइसकेर कुरो टिपेर आइसकेर घरमा मैले खाना पनि पकाइसकेँ। खाना पकाएर ढिँडो खान आँटेको साथीहरू। आज चाहिँ मैले ढिँडो, कोदोको ढिँडो र सुकुटी अलिअलि रस हालेर सुकुटी र ढिँडो खान आँटेको। आज चाहिँ खासै त्यस्तो केही पनि छैन। त्यो खुर्सानी ढिँडो मात्रै छ, अचार पनि खानु मन लागेन मलाई। म चाहिँ खान्छु साथीहरू सुकुटी र ढिँडो। म चाहिँ पिँढामा बसेर जहिले पिँढामा खान्थेँ कि काठको पिँढामा, त्यो चाहिँ गुन्जीमै बसेर खाइदिएको, खाइदिने।
अहिले चाहिँ साथीहरू म चारो टिपेर आएको, चारो खोज्नु गएको थिएँ नि त, खानासाना खाएर चारो खोजेर आएको। एक्लै गएको थिएँ क्या यतातिर तलतिर, अनि डर लाग्यो नि त, अनि मैले भिडियो पनि बनाइनँ। छिटो छिटो हतार हतार टिपेर कुद्दै कुद्दै अलि उकालो आएर बल्ल अलि डाँडामा आयो जस्तो खुल्ला ठाउँमा आयो नि, अलिकति भिडियो बनाऊँ भनेर नि त साथीहरू। के गर्नु के गर्नु, डर लाग्छ त्यस्तै, अनि भिडियो पनि बनाइनँ। टिप्दै गरेको चाहिँ अनि एकदम स्पिड गएर हतार हतार टिपेर आएको चाहिँ अहिले फर्किँदैछु साथीहरू। भारी पनि खासै पुगेन क्या, अनि त्यो अब टिप्दै जान्छु, अनि घर पुगेपछि भेटौँ है त साथीहरू। म चाहिँ साथीहरू घर आइसकेको, घर आएर चारो पकाइरहेको छु। एक डोको चारो त यति आधी पनि भएन भाँडामा होइन। अनि यस्तो जाडोमा यस्तरी तातो आगो ताप्दै ताप्दै चारो पकाउनु पनि मजै हुन्छ होइन, के गर्नु। अनि आगो चाहिँ यस्तै बलिरहेछ, अनि चाहिँ चारो पकाइरहेको छ मैले। यत्रो आगो बलेको बाबा, यति तातो हात पनि कस्तो फेरि क्या, पनि कस्तो हो साथीहरू, के गर्नु, हातहरू फुटेर। गाह्रो छ हो, गाह्रो छ, सबै लथालिङ्ग छ। बिहानै बाल्दा पनि कति छिटो धुलो हुन्छ हो, के हुन्छ, आगो पनि राख्यो हो। बिहानै बालेर त आगो त यस्तो धुलो उड्ने सिजन छ नि, यस्तो धुलो उडिदिन्छ भने धुलोदेखि नै सकिएन। रात पर्यो साथीहरू, रात पर्यो। चारो पनि पाकिसक्यो, राखेको। रात पर्यो, रात पर्यो। अनि यो जुन पनि आधी निस्किसकेको छ। जुन अझै नजिकबाट त कस्तो न, टाढादेखि मात्रै राम्रो देखियो। अनि जुन निस्किसक्यो। अनि रात पर्यो, सोरिम्मी भइरहेछ, साँझ साँझ हुन लागेछ। यो साँझ पख पनि कति रमाइलो हुन्छ है साथीहरू, साँझ पख सुनसान भन्दा नि सुँगुरले सुनसानै बस्नै दिँदैन है, कराक्कै कराक्कै गर्छ। झन् यहाँनिर म बसेर यसो बोलेको सुन्यो भने त यत्तिकै यत्तिकै कराक्कै कराक्कै। चिसो चिसो जाडो जाडो छ साथीहरू। चाहिँ म चारो लाउँछु अनि खानासाना पकाउनतिर लाग्नुपर्छ।
अनि आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।